कुलिङ पिरियड लाग्नै पर्छ, हामी लगाएर छोड्छौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू। यसमा कुनै इफ्स एन्ड बट्सको कुरा होइन। हो, समस्या कहाँ आउन सक्छ भने हाम्रा नेतृत्वहरूले अलिकति छोडिदिनु त के फरक पर्छ भनेर भनिदिनु भयो भने अप्ठ्यारो पर्न सक्छ। तर नेपाली काङ्ग्रेसका सांसदहरूले, यहाँ पनि हुनुहुन्छ सांसदजीहरू, हामीहरू छौँ, हामी छोड्दैनौँ। यो झुकाउने कुरा होइन प्रधानमन्त्रीजीलाई, यो देशको कुरा हो। मलाई त हाँसो लाग्छ सचिवहरूप्रति, फाइल बोकेर प्रधानमन्त्री माने सांसदहरूका दौडिया छन्, प्रधानमन्त्रीका गइरहेका छन्, के को लागि, किन चाहियो उनीहरूलाई? 2 वर्ष काम रोक्न सक्दैन, अर्को मान्छेलाई दिन सक्दैन? किनभनेदेखि प्रधानमन्त्रीजीले कमिट गर्नुभएको छ, तिमीहरूलाई म त्यो रिटायर हुने बेलामा तिमीहरूलाई म अगाडि बढाउँछु भनेर भन्नुभएको छ। त्यसकारण हो, अरू केही कारण होइन। हामी पनि कुनै पनि हालतले कुलिङ पिरियड राखेर छोड्छौँ, लगाउँछौँ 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 भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। संरचना यसरी भत्किरहेको छ। देशको कार्यकारी प्रमुखले सुन्नुपर्ने कुराहरू धेरै छ, तर उहाँ बोल्ने मात्रै काम गर्नुहुन्छ। उहाँले बोल्ने होइन, उहाँले सुन्नु पर्यो जनताको कुरा, नागरिकको कुरा। जनताले के भन्छन् भन्ने कुरा उहाँले बुझ्न सक्नुपर्छ, अनि मात्रै देश अगाडि बढ्न सक्छ। यो सरकार बन्दाखेरि रोस्ट्रमबाट उभिएर प्रधानमन्त्रीजीले 7 बुँदे सम्झौता गरेर हामी सरकार आएको र हामी यो सरकार 84को चुनावभन्दा पहिले हामी गर्छौँ भनेर भन्नुभयो। के कुरा राख्नुभयो? जनतालाई झुक्याउन पाइन्छ? झुट बोल्न पाइन्छ? पाइँदैन। देशको प्रधानमन्त्रीले झुट बोल्न पाइँदैन। नसक्ने कुरालाई सक्दिनँ भनेर भन्नुहोस्। उहाँले के भन्नुभयो भने संविधानमा पुनरावलोकन गर्छु भनेर भन्नुभयो। हाम्रो सभापतिजीको पनि त्यहाँ हस्ताक्षर छ भन्ने कुरा बुझौँ। आज कहाँ पुगेको छ संविधानको पुनरावलोकन भनेर म यही तनहुँबाट प्रधानमन्त्रीजी र सभापतिजीलाई सोध्न चाहन्छु। किन सक्नु भएन? प्रधानमन्त्रीजीले त भनिदिनु भयो अप्पर हाउसमा हाम्रो स्ट्रेन्थ पुग्दैन, ताकत पुग्दैन, सङ्ख्या छैन, बन्दैन भनेर। त्यो थाहा थिएन उहाँलाई? हस्ताक्षर गर्नुभन्दा पहिले थाहा थियो होला। जनतासित झुट बोल्न हुँदैन देशको कार्यकारी प्रमुखले। उहाँले भ्रष्टाचार निर्मूल पार्छु भन्नुभयो। निर्मूल पार्ने त कहाँ हो कहाँ हो, भ्रष्टाचार दिनानुदिन बढेको बढेछ। दण्डहीनता अन्त गर्छु भन्नुभयो। कस्तो दण्डहीनता अन्त भएछ भने आफ्ना दुश्मनलाई चाहिँ लगाइदिने, आफ्ना मानिसहरूलाई चाहिँ छोडिदिने। सुशासनको त म कुरै गर्न छाडिसकेँ, किनभने सुशासन छँदै छैन यो देशमा। त्यसकारण यो कुराहरू जबसम्म सप्रिँदैन देशलाई अगाडि लग्ने सकिँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। बजेटको कुरा म जान्दिनँ, मलाई थाहा छैन, म धेरै बोल्दिनँ। किन बोल्दिनँ भने प्रधानमन्त्रीको क्षेत्रमा मात्रै बजेट जाँदो रहेछ अनि मन्त्रीहरूको क्षेत्रमा बजेट जान्छ, हामीहरूको क्षेत्रको मतलबै छैन। त्यो ठिकै छ, मलाई त्यसमा केही भन्नु छैन। तर त्यसरी देश अगाडि बढ्न थाल्यो भने हामी कहाँ पुग्ने हो? आज देशमा पैसा थुप्रिएको छ, रेमिटेन्सबाट पैसा थुप्रिएको छ, डलर पनि त्यत्तिकै थुप्रिएको छ। तर तपाईहरू किन लोन लिन जानुहुन्न? किन जानुहुन्न भने सरकारप्रति विश्वास नभएर नगएको हो तपाईहरू। अहिले 1,22,000 मानिसहरू लोन लिएर ब्ल्याक लिस्टेड भएका छन् यो देशमा। 1,22,000। तिनीहरूलाई के गर्ने भन्ने त सोच्नु पर्यो नि, सरकारले पनि सोच्नु पर्यो, राष्ट्र ब्याङ्कले सोच्नु पर्यो, अनि मात्रै देशलाई अगाडि बढाउन सकिन्छ। र लोन लिने वातावरण हामीले सृजना गर्नु पर्यो। तपाईँको यो देशमा रेमिटेन्स महिनाको करिब करिब 2 खरब रुपियाँ आउँछ। 2 खरब रुपियाँ रेमिटेन्स आउनको लागि, भित्रिनको लागि 50 लाख मानिसले प्रत्येक महिना विदेशबाट 40,000 रुपियाँको दरले पठाइरहनु पर्ने रहेछ हरेक महिना। के त्यो सम्भव छ? त कसरी आइरहेको छ पैसा भनेर त हेर्नु पर्यो नि हामी। खाडी मुलुकमा यताबाट पनि गएका होलान्, उनीहरूले कति पठाउँछन् भन्ने त तपाईँहरूलाई थाहा छ। 40,000 महिनाको त पठाउँदैन, धेरै पठायो भने 20-25 हजार, कम पठायो भने 10-15 हजार। अनि हामीहरूले क्यालकुलेट गर्न थाल्यौँ, अमेरिकामा बस्ने नेपालीहरूले कति पठाउँदो रहेछन् भन्दाखेरि $150 देखि $1,500 कहिलेकाहीँ, कसै कसैले $2,000 पठाउँदो होला, त्यो पनि कहिलेकाहीँ महिना, हरेक महिना होइन। बेलायत त म आफै पुगेर आएको, बेलायतमा बस्ने नेपालीहरूसित कुरा गर्दा उहाँहरूले त यहाँ नेपालमा भएको जग्गा जमिन पनि बेचेर बेलायतमा घरहरू किन्दै हुनुहुन्छ। म आफै गएर आएको, मैले बुझेको यो अवस्था छ देशको। यसको खोजी नीति हामीले गर्न जरुरी छ। त्यो के नेपाललाई बनाउन सकिँदैन? नेपाललाई ठिक गर्न सकिँदैन? एकदम सकिन्छ, राम्रो गरी सकिन्छ। जनतालाई अहिलेको सरकारप्रति विश्वास नभएको, हामी सक्छौँ, हामी गर्छौँ। त्यो के भनेदेखि भ्रष्टाचार निर्मूल गर्छौँ। प्रधानमन्त्रीजी भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर, हामी निर्मूल गर्छौँ। दण्डहीनताको अन्त गर्छौँ, सुशासन दिन्छौँ। सँगसँगै स्वास्थ्य र शिक्षा र सामाजिक सुरक्षाका विषयमा हामी अत्यन्त गम्भीर छौँ। हाइड्रो पावर भन्न खोजेँ मैले, सोलर पावर भयो, विन्ड पावर भयो, कृषिमा आधुनिकीकरणको कुरा गर्छौँ, तर सबै कुरा हामी बाहिरबाट ल्याइरहेका छौँ। हामी आफ्नो उत्पादन हाम्रो छैन। कागती मात्रै हामी 5 अरब रुपियाँको बाहिरबाट आयात गर्दो रहेछौँ। त्यस्तो अवस्थामा हामी छौँ, देश छ।
तपाईको कफी तपाईको वर्ल्डको चौथो बेस्ट क्वालिटीको कफी हुँदो रहेछ नेपालमा। कफीलाई हामीले अझ बढावा दिउँ। चियाको गरिरहेका छन् मान्छेहरूले, जडीबुटीको छ, तर जडीबुटी अब यहाँबाट निकालेर तपाईँले भारत र चीन पठाउन थाल्नुभयो भने त्यसको केही माने हुँदैन। अब हामीले यहीँ प्रशोधन गर्ने फ्याक्ट्रीहरू हामीले खोल्न सुरु गर्नु पर्यो, अनि मात्रै हामीहरू ठिक ठाउँमा पुग्न सक्छौँ। हामी सक्दैनौँ भन्ने कुरा होइन, हामी आइटीका कुरा गर्छौँ, तर गाउँमा बस्ने कृषकलाई आइटीको स्किल कसरी सिकाउने भन्ने कुरा हामी गर्दैनौँ। अरू देशमा भइरहेका छ, हाम्रै छिमेकी उसमा भइरहेका छ। कृषकहरूले ड्रोनबाट फर्टिलाइजरहरू छरिरहेका छन्, कीटनाशक औषधिहरू छरिरहेका छन्। त्यो त सबै तपाईँको आइटीबाट सिक्ने कुरा हो नि त। त सिटिबिटीको काम हो, स्किल ट्रेनिङहरू हामीले दिन सक्नु पर्यो। हामी टुरिज्मका कुरा गर्छौँ, व्यास गुफा त यहीँ पनि छ नि, होइन? यहीँ बगलमा छ क्यारे व्यास गुफा, यहीँ त छ नि दमोलीमा, होइन? यहीँ यसैको बगलमा त हो तल, म पनि गएको छु एकचोटि। तर कति पर्यटक हामीले ल्याउन सक्यौँ, आन्तरिक पर्यटक र बाह्य पर्यटक। त्यसलाई पहिले त तपाईँको यो हाम्रो के पुरातात्विकले प्रुफ गरिदिनु पर्यो यो हो भनेर, अनि हामीले फैलाउनु पर्यो। धार्मिक टुरिज्मले मात्रै खरबौँ रुपियाँ हामीहरू कमाउन सक्छौँ नेपालमा। यहीँ तपाईँहरूको माथि मुस्ताङमा हेर्नुहोस् त, मुक्तिनाथ अहिले किन बढेको छ? भारतको प्रधानमन्त्री गएपछि नै बढ्न थाले हो भारतीयहरूको घुइँचो लागेको त्यहाँ। नसक्ने होइन, हामी कहाँ छ। एडभेन्चर टुरिज्मको कुरा छ, स्पिरिचुअल टुरिज्मको कुरा छ, नसक्ने होइन, हामी सक्छौँ। तर त्यो गर्नको लागि आत्मविश्वास, इच्छा शक्ति हामीमा हुनु पर्यो। नेपाली कङ्ग्रेसले सक्छ भन्ने विश्वास मलाई छ। त्यो धेरै चिन्ता हामीहरूको खराब हो कि बिग्रियो कि भन्ने होइन। अहिले ग्यास तपाईँको दोलखामा दैलेखमा तपाईँको ग्यासको निस्किएको छ। अब चिन्ता कहाँ छ भने त्यो ग्यास कहीँ बिचौलियाहरूको हातमा त पर्दैन भन्ने चिन्ता त्यो लाग्छ। देशै त्यस्तै भइसक्यो। त्यो नभएर त्यसलाई अगर राम्ररी हामीले गर्न सक्यौँ भने त त्यहाँबाट तपाईँको भोलि पेट्रोलियम प्रडक्टहरू पनि निकाल्न सक्छौँ। अहिले त ग्यास मात्रै भेटिया छ भनेको छ। तपाईँकै माथि छिमेकमा युरेनियम छ मुस्ताङमा, त्यसलाई हामीले युज गर्न माने हामी धनी हुन सक्छौँ, तर बिचौलियाहरूको हातमा नजाओस् भन्ने चाहिँ चिन्ता त्यो छ। त्यसलाई कसरी रोक्ने हो त्यो हामीले रोक्नुपर्छ। त नसक्ने होइन, हामी सक्छौँ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। आदरणीय साथीहरू, अब नेपाली कङ्ग्रेसको जन्म निरङ्कुशताको अन्तको लागि हामीले जन्म लियौँ। सँगसँगै तपाईँको नैतिकता र संस्कारमा आधारित नेपाली कङ्ग्रेसको जन्म भएर अगाडि आएको हो। त्यसैले